Hello guys, good morning. आज चाहिँ बिहानै उठेर हामी चाहिँ नुहाइधुवाइ गरेर मन्दिर जान लाग्यो। आज मेरो मोटो बहिनीको बर्थडे छ गाइज, त्यही भएर मन्दिर जान लाग्यो। मेरो आउटफिट आज डिफ्रेन्ट छ, यही हो बर्थडे गर्ल। हामी जान लाग्यो मन्दिर। अब गाइज आज चाहिँ मेरो आउटफिट यस्तो छ, बहिनीले कुर्ता लगाएको छ, मैले blazer dress, new dress. Guys हेर्नुहोस्, मैले आज फर्स्ट टाइम लेडी चप्पल लाएर हिँड्दैछु। लखर लखर बाटोमा। अब गाइज कति हिँड्ने हो थाहा छैन। अब चाहिँ हामी कहाँ कहाँ पुगिन्छ।
ए जिरोसम्म हो कि हिँड्नु त। हामी आज मन्दिर जान लागेको गाइजहरू। त्यही हेर्नु, यिनीहरू चाहिँ अघि अघि हिँड्दैछ, मलाई छिटो छिटो हिँड्नु भन्दै यहाँ के छोप्न जाने रहेछ कुन्नि। ल हिँड हिँड, छिटो छैन हिँड। बाटो हेर्नुहोस् जिरोको कस्तो छ बाटो। अब हामी मन्दिरमा भेट्छौँ गाइजहरू है।
गाइज फाइनली हामी गाडीमा चढ्यौँ। आज धेरै बिजोग भयो, कार्ड नचलेर यहाँ गाडीमा ब्यालेन्स हालिदिएर हामी जाँदैछौँ गाइज मन्दिरमा। मिनी माइक्रो चढेर जाँदैछौँ गाइज, सिरिरी बिन्दाबासिनी। अब
है ठिकै भयो
सरारारारारा गाडी चढेर कस्तो दामी जङ्गल छ गाइज यतै, लबी डाँडा पोखरा पर्स्याङ। गाइज फाइनली हामी बिन्दाबासिनी आइपुग्यो। बिन्दाबासिनीमा चाहिँ यस्तो छ गाइज पसलहरू, सामान लैजाऊ कि लैजाऊ भनेर होइन। पुरै त्यो कहाँ गए जस्तो पो कराउनु रहेछ यहाँतिर त। पार्टी प्यालेस पनि रहेछ त यहाँको।
छ नि है, बिहा भयो नि है भोज खानालाई।
यहीँबाट छिर्ने हो कि अब लिफ्ट रहेछ त। Welcome to Bindabasini guys.
एकजनाको लाग्यो हुन्छ कि मेरै पालो कि छैन, आउनु कोही ठाउँ व्यापार कोही ठाउँ आउनु यता पालो हो कि बहिनी, उहाँ बहिनीको पालो हो। है।
Guys photo session सक्यो, अब हामी माथि जाँदैछौँ उकालो। ल हिँड हिँड, आज भिड रहेछ गाइज, स्याटरडे। गाइज मलाई झोडा भिराइदियो नि। बिन्दाबासिनीले सबैको रक्षा गरून् गाइज। ओए मेरो लुगै कुल्च्यो कि क्या हो।
मेरो बहिनीलाई राम्रो होस् भनेर लाएर।
ए मन्दिर गाइज, यहाँ माथि चाहिँ जुत्ता लाएर गएको देखेको थियो, सो म पनि माथि चढ्दैछु guys. Wow nice views guys. यत्रो लाइन रहेछ, कतिखेर पालो आउने हो यसको। खोइ लाइनमै कता हो, लाइनै देखाएको छैन
लाइनमा बसिरहेको र 9 बज्न लाग्छ हौ।
गाइज। यहाँ बहिनी यहाँ लाइनमा छ, यहाँ बाबु। लाइन चाहिँ यत्रो छ है, घुमेर कतिखेर हो। म चाहिँ यहाँ माथि बस्दैछु टुप्पोमा।
चप्पल भएर म भित्र नजाने भनेको गाइस। Look at my चप्पल। गाइस, म चाहिँ बहिनीहरू मन्दिर गएको छ, त्यही भएर वेटिङमा छु यहाँ। कस्तो छ मेरो ड्रेसअप आजको? गाइस, म चाहिँ यहाँ यता वेटिङ एरियामा छु। गर्मी भयो, चस्मा लाउँदिनँ यार, गर्मी भयो। म यहाँ कहाँ बसिरहेको छु गाइज? गेटमा। यहाँभित्र यस्तो बिजी भिड छ गाइज। आमा छोरा पूजा गर्न गएको, भिडभाड यस्तो छ। म त यहाँ गेट पाले बसिरहेको, यहाँ गेटमा कुर्सीमा। कति टाइम लाग्ने हो यहाँ, कति बेरसम्म कुर्ने हो गाइज? म त वेट गरेको गरे भयो, खोइ कतिखेर आउने हो, कता गए मान्छेहरू? आज लास्टै भिड रहेछ हौ यहाँ मन्दिरमा। कति भिड हो आज गाइज। यहाँ हाम्रो छिमेकीहरू टन्न आउनु भएको रहेछ मन्दिरमा। म चाहिँ यहाँ गेट पाले जसरी बसिरहेको छु बाहिरै। कति धेरै मान्छे आउने यहाँ मोमो। गाइज, कति घन्टापछि यिनीहरू बल्ल बाहिर निस्क्यो। उ त्यहाँ जाउँ न। गाइज, फाइनली मैले पनि टिका लगाएँ, भित्रबाट लिएर आएको यसले। अब हामी जान्छौँ घरतिर गाइज। आमा, हामी अब फर्किन्छौँ। हिँड हिँड हिँड। आज मन्दिर लास्टै भिड रहेछ, शनिबार भएर होला। Bye bye Bindabasini, we are leaving now. हामी हिँडेको अब। मन्दिर त अझै पनि भिड छ गाइज। त्यसको बर्थडे पनि सिद्धियो अब। गाइज, हामी चाहिँ फाइनली मन्दिर गएर नि आइसक्यो। घर आएर यस्तो दामी गाई जात्रा भात खाँदैछौँ मुसेर।
मुसेर भात खाँदै।
गाइज, अब यहाँ यही मोमो कार्यक्रम हुँदैछ, पिठो पेल्दैछ यहाँ बर्थडे गर्लले। म यहाँ प्याज क्रस गर्दैछु।
आज कन्टेन्ट चाहिँ बर्थडे स्पेसल भन्ने भयो।
अब मोमो बनाउने तयारीमा छ यहाँ हामी चाहिँ। यस्तो सानो बेबीले सुद्धा हामीलाई हेल्प गर्दैछ यहाँ प्याज घोट्न। गाइस, हामी चाहिँ यहाँ प्याज र लसुन केलाउँदैछौँ। आज पनि मोमो खाने भयो गाइस। गाइस, यहाँ अचारको तड्का, ए अचार रेडी हुन लागिरहेको छ नि त। यहाँ तेल घोटेर टक्क मोमोको लागि
यही यसमा हालेर पग्लिन्छ होला है।
च्याट्ट लगाएर।